स्रोत साधन हामीसँग अभाइलेबल छ या छैनसँग मतलब हुँदो रहेनछ नि। भए पनि हाम्रो लागि हाम्रो नेता भनिनेहरूले, हाम्रो लिडर भनिनेहरूले त्यसलाई कसरी प्रयोग गर्छ। यहाँ चाहिँ अमेरिका जस्ता, रसिया जस्ता, इन्डिया, चीन जस्ता शक्ति राष्ट्रहरू आएर अब कुनै न कुनै साइनो जोड्न मिल्छ भने साइनो जोडेर खाने, होइन भने दुश्मनी जोडेर खाने, यो सुरु हुन्छ नेपालमा। तेलको एनर्जी नै सक्यो, अब चाहिँ यो एक्सप्लोसिभ एनर्जी हो, यसले इन्भाइरोमेन्टमा खतम बनाइसक्यो, अब चाहिँ इलेक्ट्रिक कार ल्याउनुपर्छ भन्ने बेला हामीले तेल निकालेर कहाँ बेच्ने? जो पहिचानलाई सम्बोधन गर्न राजनीतिले सम्बोधन गर्न नसकेर आज यावत चिजहरू भइरहेछ। शक्ति सङ्घर्ष सेकेन्डरी चिज हो, सेकेन्डरी चिज मिल्न सक्छ। जो इरानको लडाइँ छ नि, यो क्रुसेडीको लेगेसी भएको लडाइँ हो, यिनीहरूको जैनियतको लडाइँ हो। कहिलेसम्म समाधान गरिदिन्छ नेपाली सेनाले, शान्ति त्यो युएनको सेनाले? छैन। उसको विचारमा शान्ति भयो भने अनि संसारमा विचार शान्ति आउने हो।
जनकिलो पार्टीका महासचिव प्रकाश श्रेष्ठलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
अब प्रधानमन्त्रीले पनि भनिहाल्नुभयो दैलेखको होइन पेट्रोलियम पदार्थ जो मिथेनको कुरा उल्लेख गर्नुभएको छ, यो नेपालमा यो उत्खनन, खनिज उत्खनन सम्बन्धी कुरालाई तपाईँले कसरी हेरिराख्नु भएको छ अहिले?
एउटा देशमा स्रोत साधनको अभाइलेबिलिटी भयो भन्नुलाई राम्रै रूपमा हेर्नुपर्छ। योभन्दा इतिहासकालमा पनि पृथ्वीनारायण शाहले चाहिँ खानीलाई चाहिँ त्यहाँ बस्ती छ भने पनि त्यसलाई हटाएर खानीलाई उत्खनन गरेर चाहिँ होइन त्यसको उपयोग ल्याउनुपर्छ भन्दै गर्दा हामी त्यो इतिहासबाट पाठ सिक्नुपर्छ। तर यहाँ यसको यो जो दैलेखको जलजलेमा जो 1.12 बिलियन होइन मेट्रिक क्युबिक मिटर जो प्राकृतिक ग्यास भनेर मिथेन भनेर CH4 भनेर निक्ल्यो होइन, यो हाम्रो लागि अवसर हो, अवसर हो। यो अवसरले नेपालमा जो हाम्रो जो व्यापारिक घाटा भनेर जो जान्थ्यो अमाउन्ट एकदम ठुलो धनराशि चाहिँ हामीले यसमा खर्च गर्थ्यौँ। लगभग लगभग अरबौँ पैसा चाहिँ हामीले योमा यो जो यसको किनमेलमा खर्च गर्थ्यौँ, यसको खपतमा हाम्रो लागि खर्च जान्थ्यो, त्यो बच्ने भयो एउटा पक्ष। दोस्रो कुरा यो जो हामीसँग डलर रिजर्भ जो पेट्रो डलरको बेसबाट आउने हो होइन, हाम्रो चाहिँ बाहिरबाट जति पनि कमाएको डलरहरू छ त्यो सबै डलर रिजर्भ नभएर हाम्रोमा चाहिँ यही चिजमा चाहिँ खर्च भइरहेको अवस्था थियो। यो दोस्रो यसबाट ठुलो राम्रो चिज हुने भयो होइन। तेस्रो यसको भावलाई हेर्ने हो भने नेपाल चाहिँ लगभग लगभग पेट्रोलियम पदार्थमा पुराका पुरा अरूसँग डिपेन्डेन्ट थियो बाहिरबाट। यो उत्खनन हुँदै गर्ने बेलामा यसले चाहिँ ठुलो चाहिँ हामीलाई चाहिँ एउटा खालको प्रकाश दिएको जस्तो अनुभव चाहिँ भएको छ यसमा है। थुप्रा चिजहरू राम्रा सकारात्मक चिजहरू आउँछन्, आइरहेको छन्। अब यसलाई चाहिँ यसको अझ यो त केही फाइनल रिपोर्ट्स आउनै बाँकी छ। यो कसरी हुने, यसको बिक्री वितरण कसरी गर्ने, कसले गरिदिने, हामीसँग त्यो टेक्नोलोजिकल अभाइबिलिटी छ कि छैन, हामीसँग त्यस्तो त्यो ज्ञान छ कि छैन, अथवा अरूले गरिदिन्छ भने कसरी गरिदिन्छ, यावत कुराहरू चाहिँ अझै पनि चुनौतीपूर्ण रूपमा हाम्रा धेरै छन्, अझै चुनौतीहरू छन्। जस्तो चुनौतीको रूपमा हेर्ने हो भने नेपालमा पानी खोला भन्ने योभन्दा अगाडिको, अहिले पो प्राकृतिक ग्यास भेटियो होइन, अभाइलेबल भयो, तर योभन्दा अगाडि त पानी र खोला थियो नि हाम्रो लागि ठुलो स्रोत साधन भनेर। तर त्यही स्रोत साधन भजाएर महाकालीमा गद्दार गर्ने मान्छेहरू पनि निक्ले नि होइन। स्रोत साधन हामीसँग अभाइलेबल छ या छैनसँग मतलब हुँदो रहेनछ नि। भए पनि हाम्रो लागि हाम्रो नेता भनिनेहरूले, हाम्रो लिडर भनिनेहरूले त्यसलाई कसरी प्रयोग गर्छ भन्नेसँग महत्त्वपूर्णता राख्दो रहेछ। भनिसकेपछि अब आउने महत्त्वपूर्णता नेताले कस्तो रूप देखाउलान् भन्ने हो भने हाम्रो त्यो छेक छनत भन्छन् नि, त्यसको भागभङ्गी कस्तो छ भन्ने हेर्ने हो भने मैले चाहिँ त्यति एकदम हौसिएर पुरा होइन जय जयकार नै गर्नुपर्ने मलाई चाहिँ त्यस्तो लाग्दैन। फेरि अर्को पक्षतिर है
जस्तो यी कुरालाई लगेर नि, अब जस्तो तपाईँले भनिहाल्नुभयो भारतको कुदृष्टि होइन हाम्रो जलविद्युतको क्षेत्रमा, यो ग्यासको विषयलाई पनि हेर्दाखेरि भारतको पनि अब टाउको दुखाइको विषय भयो भन्ने तरिकाको एक प्रकारको मिडियाबाजी पनि चलिरहेको छ। अब भारतको कुदृष्टि रहन्छ कि भारतले हामीलाई सहयोग गर्छ भन्ने कुरा महत्त्व राख्छ कि राख्दैन यसमा?
होइन, यो यस्तो छ, कम्पिटेटिभ मार्केटमा कसैलाई डिपेन्डेन्ट बनाउनु छ भने आफ्नो माल सामान बेच्ने र तिनीहरूलाई चाहिँ होइन सर्टेजमा राखिराख्ने भन्ने आजको मात्रै प्रयोग होइन। यो भू राजनीतिकमा यो लामो प्रयोग हो। बेलायतले उपनिवेश गराउनु पर्दाको कारणै यही हो होइन। आज हिजो गल्फ वार जो छ 1990 देखि 91 सम्म जो गल्फ वार चल्यो नि, त्यसको मेन कुरा नै के थियो? तेलले इराकको तेल चाहिँ कुवेतले चाहिँ भ्वाङ पारेर चोरेर लग्यो भन्ने आधारबाटै लडाइँ सुरु भयो नि। भनिसकेपछि नेपालमा अब यो हुन्न भन्ने छैन। यहाँ चाहिँ ठुलो सोर्स, साधन स्रोत यहाँ चाहिँ पाइया भए हुनाले यहाँ चाहिँ अमेरिका जस्ता, रसिया जस्ता, इन्डिया, चिन जस्ता शक्ति राष्ट्रहरू आएर अब कुनै न कुनै साइनो जोड्न मिल्छ भने साइनो जोडेर खाने, होइन भने दुश्मनी जोडेर खाने, यो सुरु हुन्छ नेपालमा। यो सुरु हुँदै गर्दा सबभन्दा ठुलो चुनौती भने यही हो। यहाँ आजको लिडर भनिने जो नेता भनिने छ नि, पार्टी भनिने छ नि, हो त्यो पार्टी कस्तो स्वरूपमा छ, त्यसले के विचार राख्छ, कसरी यो देशको सम्पन्नतालाई होइन व्यवस्थापन गर्ने भन्ने सोच्छ, त्यो चिज भएको चाहिँ देख्दैन। यो ठुलो जटिलता हो। यदि यो चिज भएन भने नि ठुलो सङ्कट चाहिँ यहाँ आउन सक्छ है। गल्फ वारमा त्यो चिज भएको, दुनियाँ सारा शक्ति राष्ट्रहरू त्यहाँ गएर लडेको हामीले देख्यौँ नि होइन, सहरका सहर ध्वस्त भएको हामीले देख्यौँ नि। हो, यो चिज चाहिँ नेपालमा अबको सबभन्दा महत्त्वपूर्ण चुनौती यो हो। दोस्रो चुनौती के हो भने नि, दोस्रो चुनौती हामीसँग मात्रै प्राकृतिक ग्यास भयो र इन्डियासँग छैन, उसँग त 1.8 ट्रिलियन ग्यास छ उसँग होइन। भनिसकेपछि हामीले उत्पादन गर्दै गर्दा नेपालमा पनि लगभग लगभग 43 बिलियन त क्युबिक मिटर त लगभग लगभग दैलेखमा मात्रै छ भन्ने कुरा आइसक्यो होइन, अरू पनि होला, तर इन्डियामा चाहिँ 1.8 ट्रिलियन क्युबिक मिटर छ भन्ने कुरा आइसक्यो। त्यो अनुसन्धानमा लागेको छ भने चाहिँ इन्डियाले पनि त्यही कुरा उत्पादन गरेको छ, चिनले पनि त्यही कुरा उत्पादन गरेको छ। साउदी अरबमा 333 ट्रिलियन छ उसँग, संसारमा लगभग लगभग 1800 ट्रिलियन छ। गल्फ मेक्सिको के अरे मेक्सिको भन्छु, यता इरान र कतारको बिचको जो पेनिन्सुला छ त्यहाँ चाहिँ लगभग 1800 ट्रिलियन क्युबिक मिटर्स अहिलेको यो मिथेन ग्यास छ। भनेपछि अब यो सबै चिज उत्पादन भयो भने बेच्ने कसलाई होइन, त्यति बेलामा हाम्रो कस्टिङ कति पर्न आउँछ, यो टेक्निकलिटिज कुरा के, हाम्रो कस्टिङ कति पर्न आउँछ होइन, हामीले सप्लाई गर्ने बेला कस्तो पर्न आउँछ, हामीले निकालेको ग्यासको त्यो क्वालिटी हुन्छ नि त्यो कस्तो पर्न आउँछ, यावत कुराहरूले धेरै डिपेन्डेन्ट गर्न फेरि राख्छ। त्यस कारणले मैले अघि नै भने के भने यसमा एकदम हौसिनुभन्दा अब हामीसँग स्रोत साधन छ, त्यो स्रोत साधनलाई कसरी हाम्रो हाम्रो चाहिँ आवश्यकता परिपूर्ति गर्ने त छँदैछ, सँगसँगै यो त फेरि बेच्न पनि पर्ला नि अर्कोसँग होइन। अब बल्ल पो पैसा कमाइएला, होइन भने त बाहिर बेच्न पाइएन भने त यो राज्यले आफै बन्द गर्छ त्यो खाने, किनभने यसले त बाहिरबाट ग्यास किनेर राज्य चलाइरहेको अवस्था हो होइन। त्यहाँ कर लगाएर त्यहाँबाट महसुल उठाएर ठुलो धनराशि राज्यले अहिले पनि अरबौँको होइन, प्रत्येक 6 महिनाको 6-6 महिनाको डेटा हामीले हेर्ने हो भने अरबौँ पैसा चाहिँ यही पेट्रोलियम पदार्थबाट कर लगाएर उठाएर देश चलाइरहेको स्थिति छ। भने भोलि यही देश बाहिर नबेचेर यहीले मात्रै यो पुग्ने मात्रै भयो भने त अहिलेको त्यो गाउँघरतिर तरकारी फार्मवालाहरू हुन्छन् नि, त्यसकै हालत हुनेवाला छ यो। त्यसकारण अर्को चुनौती यो पनि हो यहाँनिर। त्यसकारण हामी हौसिनु पर्ने जरुरी चाहिँ मैले देख्दैन। बरु चुनौती सबभन्दा ठुलो के हो भने विदेशी र विधर्मीको विचार, दर्शन, सिद्धान्त, वाद, मताग्रह जो छ त्यो लिएर आएका पार्टीहरूले यो अहिलेको जो दैलेखमा भेटिएको ग्यासको जो चर्चा छ नि त्यसलाई कसरी निभाउने होलान् भन्ने ठुलो डर चाहिँ मलाई छ। किनभने यहाँ त इराक र यता प्यालेस्टाइन र इजरायलको लडाइँ पर्दा पनि कोही कसैका इजरायलका पुर्सुङ्गे भएर वाद विवाद गर्ने, कोही प्यालेस्टाइनका पुर्सुङ्गे भएर वाद विवाद गर्ने, रसिया र यता युक्रेनको लडाइँ भइरहेछ, कोही रसियाका पुर्सुङ्गे, कोही यता होइन रुसका पुर्सुङ्गे भएर वाद विवाद गर्ने परिस्थितिमा भोलि हाम्रो साधन स्रोतलाई यो हाम्रो हो, यसलाई नेपालको मानेर संसारमा कसरी पुर्याउन सकिन्छ भन्ने चेत यिनीहरूसँग नभएको कारणले ठुलो डर चाहिँ मलाई यहाँ छ। र भ्रष्टाचार अर्को, यसको तेस्रो चुनौती भनेको चाहिँ ठुलो भ्रष्टाचार यहाँ हुन सक्छ है। यो तिनवटा चुनौती चाहिँ अहिलेलाई हामीले चाहिँ हेर्न सक्छौँ।
अब यसलाई अवसर, अब देश धनी हुन्छ भनेर जनमानसमा प्रधानमन्त्री तौरबाट प्रचार प्रसार भइराखेको बेलामा तपाईँले चुनौती सार्वजनिक गर्दाखेरि यसको विश्वास आधार हैन तपाईँले जसरी दिनुभएको छ नि, यो प्रतिक्रिया साँच्चै नेपाली जनताको, नेपाली नेताहरूको चेतनाको स्तर हेरेर तपाईँले के अनुमान गर्नुभएको छ?
एउटा इङ्ग्लिस लिट्रेचरमा पढाइ हुन्छ के, the allegory of the cave भनेर, the allegory of the cave भनेर। त्यो केभमा चाहिँ कस्तो हुन्छ भने मान्छेहरूभित्र चेनले बाँधिएका हुन्छन् है, पछ्याउने हात बनाएर चेनले बाँधिएका हुन्छन्, तिनले कहिले घाम देखा हुँदैनन्, कहिले सूर्य देखा हुँदैनन् है। अनि त्यो आगोको सानो पर एउटा झिल्का हुन्छ, त्यहीलाई उनीहरूले सूर्य छानिरह मानिरह हुन्छन् कि। अनि यसरी अहिले नेपालको राजनीतिक जो परिवेश छ नि, यिनीहरूले हामीलाई सिकाएको वैचारिक राजनीतिक जो तयारी छ नि, यसबारेमा हामी त्यस्तो अवस्थामा छौँ। त्यही भएर उनले जे भन्यो हामी त्यहीतिर, ओहो सूर्य त्यो हो भन्यो भने ऊ त्यतैतिर देख्ने, त्यो आगोको झिल्कोलाई देख्ने, यस्तो बनाइसकेको छ आजको जो कपुतन्त्रले होइन। तर यथार्थमा उसले भनेको जस्तो चिज चाहिँ छैन कि बाहिरी संसारमा दुनियाँ छ। फेरि यहाँ उसले भने नि यही तेल बेचेर धनी भएको, त्यसको लागि त समयानुकूल हुनु पर्ने नि। आज अटोमोबिल्सको दुनियाँमा यत्रो चिज पेट्रोलियम उत्खनन भएर मान्छेले कटाइसके, त्यसले त्यो एक्सप्लोसिभ एनर्जीले यो इन्भाइरोमेन्टलाई डेग्रेडेसन्स गरिसक्यो भनेर आज त मान्छे त क्लिन एनर्जीतिर लागिसके। आज बल्ल पत्ता लगाउन लाग्छौँ नि हामीले होइन। अनि मैले पत्ता लगाएँ भनेर छाती थुरेर यो त हिजो भीमसेन थापाले बनाएको धरहरा ढलिसकेपछि अर्को वरतिर सेतो टावर बनाएर होइन, त्यहाँ पनि फल्नाले बनाएको हो भनेर लेखेर ढाकेर पछि हटाएको, यही केपी ओलीको प्रधानमन्त्री भएको बेला हो कि होइन? यिनै प्रधानमन्त्री भएको बेलामा नि यो तुच्छ राजनीति गर्ने जो क्रियाकलाप छ योमा उनी लागिसके। अब एमालेका होइन, एमालेका मान्छेहरूले अब भुग्ने दिन आइसक्यो, ए ल ग्यासको पाइप आउने भइसक्यो भने भुग्ने दिन आइसक्यो। तर यथार्थमा त्यो ग्यासको पाइपले अब के पनि निम्त्याउने छ भन्ने कुरा सारा नेपाली जनताहरूलाई कपुतन्त्रले पुरा ढाकछोप गरिरहेछ। त्यसकारण मेरो कर्तव्य जानकारले त बुझाउनु पर्यो नि, ठुलो चुनौती हामीसँग छ। यस्तो चुनौती हामीले इतिहास हेर्ने हो भने ठुला ठुला लडाइँ भएर ऋणमा डुबेर चर्लम्म भएर देशै सकिएको स्थिति छ। त्यसकारणले यसलाई बडो संवेदनशीलताका साथ हेर्नुपर्छ। जो आजको प्रधानमन्त्री केपी ओली भनिन्छ नि, उनीसँग यो छैन, किनभने उनी त लेनिन र मार्क्सलाई विचार मानेर उनकैलाई प्राथमिकता मान्ने मान्छे हुन् नि त। विचार भने त्यस्तो चिज हो के, बरु बन्दुक सिधा चल्ला, विचार त्यस्तो खतरनाक चिज हो, त्यो घुमाएर चल्छ है विचार भनेको। त्यसकारण आज पनि नेपालको प्रधानमन्त्री जो छन् उनी चाहिँ मार्क्सलाई गुरु मान्ने, लेनिनलाई गुरु मान्ने भएको हुनाले कतै भोलि यो जो सङ्घर्षको दिन हुन्छ नि नेपालको रिसोर्सको लागि, त्यो दिन वामपन्थीको कम्युनिस्टको कित्ता काटमा गएर यता पुँजीवादीलाई गाली गर्ने दिन आउँछ यिनको। यो भयो भने हामी डुब्यौँ भन्ने भयो, पहिलो कुरा। दोस्रो कुरा, सानो कुरा गरिसकेपछि मैले अघि नै एलेगोरी अफ the cave भनिसकेँ, यहीँ ग्वार्कुमा फ्लाइओभर भन्यो, त्यो फ्लाइओभर पनि होइन, होइन त्यो फ्लाइओभर पनि होइन, फ्लाइ पास भन्छ त्यसलाई होइन। त्यसको चर्चा सामाजिक सञ्जालभरि छ। ए बाबा, उनी संसारको सर्वप्राचीन यो देश बाँचेर यहाँसम्म आयो, हामीले जीवन्त ल्यायौँ यहाँसम्म है। इतिहासमा हामीले 663 ताका मुस्लिम इन्भेजनले होतान जो सिल्क रोडको केन्द्र हो त्यसलाई ध्वस्त पारिसकेपछि हामीले लिच्छवीको ताकामा हामीले त्यसको केन्द्र यहाँ काठमाडौँमा ल्याइसक्यौँ। आजको समृद्धि त्यसको मानक हो होइन। त्यो चिजलाई बिर्सेर नरेन्द्र देवको 1400 वर्ष अगाडिदेखिको तिब्बतमा हाम्रो एक छत्र राज थियो। अरे त्यहाँका लाल सेनालाई स्विस वाच र सियो सिलाउने, लुगाएर सिलाउने बेचेको आजको व्यापारी काठमाडौँमा आज जिउँदैछन्, तिब्बतमा बेचेको। तिब्बतमा लाल सेना आइसकेपछि त्यहाँका गाडीका पाट पूर्जादेखि गाडीका पाङ्रा समेत लाभा लस्कर लगाएर काठमाडौँबाट लगेर तिब्बतमा बेचेको व्यापारी अझै जिउँदैछन् होइन। भनेपछि हामी नेपालको बाँके बर्दियाको पिठोले नपुगेर अस्ट्रेलियाबाट पिठो मगाएर तिब्बतमा बेचेको त्यो स्वर्णयुगमा हामी बाँचेको मान्छेलाई आज एकजना प्रधानमन्त्रीले बाबा बाबा यो त अब देशको अब द्रुत गतिमा चल्छ भनेर ग्वार्कोको त्यो एक त्यो भ्वाङ परेको त्यो फ्लाइओभर देखाएर यो जो हाम्रो त्यो ज्वलन्त इतिहास छ नि, त्यो इतिहासलाई मेटाउन खोजिएको छ नि। यो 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 कार्य भनेको नि त्यो एलिगोरी अफ the केभमा राखेको क्या हामी जनताहरूलाई। यसको लागि ठुलो लडाइँ चाहिँ नि लड्नुपर्छ हामी।
जस्तो जो कुरा देखिरहेको छ नि, तपाईँले जसरी चुनौती भन्नुभयो, जनताले बुझ्नुपर्ने कुरा तपाईँले भनिसकेपछि अब हाम्रो नेतृत्वमा जो अहिले जो छन् होइन, सोकल भनौँ या छन् होइन, त्यो नेतृत्वलाई तपाईँको सल्लाह सुझाव अन्तमा छ होइन, के दिन चाहनु?
सायद बिरलै बुझ्छन् होला है। पहिलो सल्लाह के हो भने नेपाल केन्द्रित विचार मानेर पार्टीहरू हिँड्नुपर्छ है। यो चिज सम्भव छैन। एमाले पार्टीलाई एकीकृत मार्क्सवाद र लेनिनवाद हटाइदियो भने त्यसको पछाडि को लाग्ने? छैन। माओवादी प्रचण्डको अगाडि जो माओवाद भन्ने छ नि त्यो हटाइदियो भने प्रचण्डको पछाडि को लाग्ने? कतिलाई त थाहै छैन ए पेट्रोलियम यस्तो हुँदो रहेछ, यसको चुनौती यहाँसम्म हुन्छ भनेर आजको जो झिल्के भनिन्छ नि तिनलाई त थाहा समेत पनि छैन। यस्तो भोलिको दिनमा आउन सक्छ र यसलाई यसरी समाधान गर्नुपर्छ भनेर थाहा पनि छैन होइन। काङ्ग्रेसलाई राममनोहर लोहियाको प्रजातान्त्रिक समाजवाद निकालिदिने हो भने काङ्ग्रेस यो। त्यसकारण ऊ एउटा लेगेसीमा बाँचेर, विदेशी र विधर्मीको लेगेसीमा बाँचेर जो छ त्यो हुँदासम्म नेपालमा आज पेट्रोलियमको कुरा मात्र होइन के, कुनै पनि चिज समाधान हुँदैन यहाँ। भएकै यही हो। नेपालको समस्याको जड विचारधारामा छ, तर मान्छेले समाधान खोजिरहेछ राजनीतिमा। अनि प्रत्येक पटक झिल्केहरू आउँछन् यहाँ, रवि लामिछाने जस्ता, भोलि अर्को पनि आउँछन्, कोही कहाँ पढेका भनेर, कोही कहाँ पढाएमा भनेर। पढ्न त इन्जिनियर पढेर होइन, डक्टर पढेर आउँछन् त, त्यो त डक्टर जान्नको लागि हो नि। डक्टर पढेर डक्टरै जान्ने नि हो नि, इन्जिनियरिङ पढेर इन्जिनियरिङ जान्ने नि हो नि, राजनीतिक जान्ने नि होइन। राजनीतिक जान्नको लागि शिक्षित, प्रशिक्षित र दीक्षित त्यो राजनीतिमा नेपाल केन्द्रित दृष्टिकोण भएर जुन दिनसम्म नेपालमा त्यो विचारधारा र त्यसको राजनीतिकरण जो सुरु हुँदैन नि त्यो दिनसम्म समस्या यही हो। हामीसँग अथाह रिसोर्सहरू छ, अझै कति पाइन्छ पाइन्छ, तर पट्काउने बेलामा पट्काइयो भने त्यो हतियार हो कि होइन भने त घुयात्र भइहाल्यो नि त्यो। आज जति अटोमोबिल्सको दुनियाँमा यो इन्भेन्सन उनीहरूले भन्ने बेला 21औँ शताब्दी भन्ने बेलामा होइन, अमेरिकातिर लन्डनतिर चाहिँ घर घरै दुईवटा कार हुने बेला, यो बेला पो हो त तेल बेच्ने त। तेलको एनर्जी नै सक्यो, अब चाहिँ यो एक्सप्लोसिभ एनर्जी हो, यसले इन्भाइरोमेन्टमा खतम बनाइसक्यो, अब चाहिँ इलेक्ट्रिक कार ल्याउनुपर्छ भन्ने बेला हामीले तेल निकालेर कहाँ बेच्ने? अहिले नेपालमा जो कपुतन्त्रले गर्यो नि ठिक त्यस्तै गरे हो। तर यसको लागि अझै समय छ, सुध्रिन चाहिँ पर्छ
अहिले हाम्रो एसिया महादेशमै पनि यो युद्ध सुरुवात भयो, जसले चाहिँ विश्वयुद्ध निम्त्याउँछ कि भन्ने डर तरासमा एसियाका जनता, सायद यो पहिलोचोटि हुनुपर्छ विश्वयुद्धको डर एसियामा मानिएको। यो इरान इजरायल यो युद्ध यतिमै सिद्धिन्छ कि यो स्प्लिट भएर विश्वयुद्धसम्मै पुग्ला, कसरी हेर्नु भएको छ यसलाई?
होइन। यो चाहिँ यसमा इन्ट्रेस्टिङ कुरा छ कि एकजना अक्टोबर रेभोल्युसनपछि एउटा चिजेबस्की भन्ने मान्छे, एउटा एस्ट्रोनोमर आए। उनले चाहिँ के भनेका छन् भने संसारमा युद्ध क्रान्तिको सूत्रपात होइन, रोग व्याधिको चिज चाहिँ कहिले पनि संसारबाट जाँदैन रे के होइन। व्यवस्थापन गर्न सकिएला तर यो जाँदैन, किनभने उनले चाहिँ बडो ब्युटिफुल चिज प्रमाण दिएर 800 वर्षको प्रमाण दिएर भनेको थिए कि सूर्यमा चाहिँ आणविक विस्फोट हुन्छ अरे प्रत्येक 11 वर्षमा, प्रत्येक 80-80 वर्षमा होइन। अनि त्यो सूर्यबाट चाहिँ हामी बन्या भए हुनाले, हाम्रो पृथ्वी नै बन्या भए हुनाले जुन दिन त्यहाँ झङ्कारित हुन्छ हाम्रो यहाँ पुरै झङ्कार हुन्छ अरे कि। त्यही हुनाले प्रत्येक 11-11 10-10 वर्षमा युद्धको सूत्रपात, क्रान्तिको सूत्रपात हुन्छ नि, त्यो भइरहेको हुन्छ। तर यसलाई व्यवस्थापन गर्न सक्ने परिस्थिति हुनुपर्छ भन्ने हो। त्यसमा चाहिँ हामी संसारकै सर्वप्राचीन मान्छे जो अविच्छिन्न देश बाँचिरहेको हामी राज्य छौँ नि, हामीसँग त्यो अनुभूत छ के, अनुभव छ के होइन।
इरान इजरायल युद्धलाई हामीले सामान्य रूपमा लिनु पर्यो होइन?
एकदम सामान्य रूपमा फरक के हो भने उसले हाम्रो विचार मानिदिनु पर्यो। इजरायलले पनि अथवा सारा संसारले चाहिँ नेपालको मौलिक विचारधारा मान्यो भने युद्ध नै छैन। अब कसरी युद्ध छैन भन्ने हो भने आजको चाहे इजरायल र प्यालेस्टाइनको होस्, चाहे इजरायल इरानको होस्, चाहे रुस र उसको होस् होइन, चाहे अमेरिका र यो चिजहरूको युद्धको कारक तत्त्व के हो भन्ने हो नि मूल त। आज कतिपय युट्युबमा अथवा नेसनल टिभीमा इन्टरभ्यू दिन गइराख्ने मान्छेले त्यो अन्तर्राष्ट्रिय शक्ति सङ्घर्ष छ नि, हो योलाई मात्रै इङ्गित गरेको देख्छ के। त्यो शक्ति सङ्घर्ष त जहिले पनि भइरहेको छ नि, जहिले पनि भइरहेको छ। तर त्यो शक्ति सङ्घर्ष केमा हुन्छ भने जानेर मान्छेलाई नुनचुक लगाएपछि कहाँ दुख्छ? जानेर काट्या हुन्छ नि, जानेर काटिया हुन्छ, त्यहाँनिर नुनचुक लगायो भने दुख्ने हो। अब मेरो यहाँ केही काट्दै नकाटेको ठाउँमा जति नुनचुक लगायो भने किन दुख्छ मलाई, होइन? भनेपछि कारण चाहिँ के हो भन्ने कुरामा मान्छे आजसम्म पुग्न सकेका छैन है। कारण चाहिँ के हो भने पश्चिममा वेस्टफेलियन ट्रिटीपछि उदय भएको, 1648 पछि उदय भएको जो राष्ट्र राज्य सिद्धान्त भन्ने जो राजनीतिक सिद्धान्त यो पृथ्वीमा आयो, सुरुवात भयो 1648 देखि है। त्यही दिनदेखि यहाँका साम्राज्यहरू तोडिएर अब व्यक्ति राजा हुने स्थिति आयो कि। त्यस बेला चाहिँ के को आधारमा राज्य बन्ने भन्ने बेलामा त्यहाँ चाहिँ पहिचानको आधारमा राज्य बन्ने सुरुवात भयो। हिजो पनि आजको इरान भन्ने देश त सेकेन्ड वर्ल्ड वारभन्दा अगाडि त यो त अटोमन एम्पायर थियो होइन, उतातिर एस्ट्रो हङ्गेरियन एम्पायर थियो, उतातिर फ्रेन्च एम्पायर थियो, उतातिर जर्मन एम्पायर थियो, उनीहरूको बिचमा लडाइँ हुन्थ्यो भने पछि आएर आज कस्तो भयो, आज त जात जात बिचको लडाइँ भयो। यदि जर्मन र फ्रान्सको आज लडाइँ हुन्छ भने त्यो चाहिँ जहिनियतको लडाइँ हो क्या, रगतको लडाइँ हो क्या, त्यो भने पहिचानको लडाइँ हो। आज इरान र इजरायल भन्ने देशको जो लडाइँ छ नि त्यो भनौँ, अथवा प्यालेस्टाइन इजरायल भन्नेको लडाइँ भनौँ, अथवा रुस र के अरे युक्रेनको लडाइँ भनौँ, मूलतः उनीहरूको न्यु कारक तत्त्व भनेको पहिचान हो। जो पहिचानलाई सम्बोधन गर्न राजनीतिले सम्बोधन गर्न नसकेर आज यावत चिजहरू भइरहेछ। शक्ति सङ्घर्ष सेकेन्डरी चिज हो, सेकेन्डरी चिज मिल्न सक्छ, प्राइमेरी चिज मिल्दैन के। किनभने प्राइमेरी चिज जस्ताको तस्तै आइरहेको हुनाले जति पनि लडाइँ देख्ने कारण छ नि त्यसले त्यही ठाउँमा नुनचुक हालिरहेको हुन्छ जो पहिचान हो। पहिचानलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा हाम्रो नेपालको मौलिक राजनीतिक सिद्धान्त राज्य राष्ट्रमा छ, जहाँ चाहिँ नागरिक अधिकार, राजनीतिक अधिकार र सांस्कृतिक अधिकारको विस्तृत प्रत्याभूति हुनुपर्छ भनेर जो भनियो त्यहाँबाट चाहिँ पहिचान आफ्नो ठाउँमा छ, राजनीतिक विचारबाट हो, मेरो संस्कृतिको अवलम्बन गर्ने राज्यले र म सँगसँगै हो भन्ने जो विचारधारा संसारभरि आउँछ नि त्यो दब्बो हुन्छ। इजरायल र प्यालेस्टाइनको लडाइँ त आजको लडाइँ हो त, त्यो बाइबलमै कोडेड भएको लडाइँ हो। त्यहाँ त सामसोङ भन्ने र डेलिया भन्नेको त्यो लटको कपाल काटिसकेपछि होइन, उसले कसरी कपाल उम्रिसकेपछि सारा फिलिस्टिनीहरूलाई त्यहाँ नरसंहार गरेको भन्ने त्यहाँदेखिको उदाहरण हो यो होइन। बाइबलको लडाइँदेखि त्यहाँबाट लडिरहेछन्। क्रुसेडको त सेकेन्डरी लडाइँ हो, आजको लडाइँ थर्ड फोर्थ लडाइँ हो। आजको जो इजरायल प्यालेस्टाइन लड्दैछन् नि त्यो केही नभए पनि फोर्थ फिफ्थ लडाइँ हो। योभन्दा अगाडि त्यत्रो लडाइँ घमासान भइसक्यो भनेपछि आज पनि क्रुसेडीको इजरायल र प्यालेस्टाइन, इजरायल र जो इरानको लडाइँ छ नि यो क्रुसेडीको लेगेसी भएको लडाइँ हो, यिनीहरूको जैनियतको लडाइँ हो। जुन दिनसम्म यिनीहरूको पहिचानको जो स्थापित भइरहेको छ नि, होइन भने अस्ति हेर्नुहोस् इजरायल भन्ने देश राज्य बन्दै गर्दा संयुक्त राष्ट्रसङ्घमा दर्ता हुने बेलामा त्यो इरानले दिएको छ सपोर्ट सेकेन्ड पोजिसनमा, किन दियो होला र आज किन लड्नु पर्यो होला? हिजो जसले आफूलाई स्वतन्त्रताको सार्वभौम सत्ता सम्पन्नताको प्रत्याभूति दियो आज उसँग किन लड्नु पर्यो? किन लड्नु पर्यो भने विचार चाहिँ पहिचानमुखी भयो के, त्यहाँ कारणले लडाइरह्यो। आज नेपालको मात्रै लडाइँ होइन, हिजो आज इन्डिया हेर्नुहोस्, संसारभरि देश कतिवटा छन्, सबैले मानेको देश 192 95वटा, कसैले माने कसैले नमाने एउटा 200 भन्दा बढी होइन। यो देशमा मात्रै 315वटा अलग विद्रोही छन्, मलाई यो देश चाहिन्छ, अलग देश चाहिनुपर्छ भनेर लडिरहेका। त्यसलाई तपाईँ आजको कपुतन्त्र भन्नेले, अथवा कपुतन्त्र त यहाँ नेपालका भए होइन, विदेशको वेस्टफेलियन ट्रिटीलेदेखि राष्ट्र राज्यले, दुई राष्ट्र राज्यले, बहुराष्ट्र राज्य सिद्धान्तले सम्बोधन गर्न सक्छ त? कतै पनि सक्दैन। आज थाहा होला नेपाली दाजुभाइहरू चाहिँ, लाउरेहरू चाहिँ होइन, पुरा कहिले सेरालियोनमा, कहिले केन्यामा गएर होइन, कहिले बुर्गुन्डीमा गएर पुरा शान्ति सुरक्षा कायम गरिरहनु। हामीले थाहा पाउनु पऱ्यो नि तिनी के कुन युद्धमा गएर शान्ति सुरक्षा गरिरहेछन् भनेर। अफ्रिकामा त पहिचानको लडाइँ त आगो छ नि, के कारणले गइरहेछन्? एकचोटि त्यो नेपाली आर्मीलाई सोधौँ त, त्यहाँ पहिचानको लडाइँ छ, एक जातदेखि अर्को जात लड्छन्, तिनलाई समाधान गर्नुपर्ने छ। कहिलेसम्म समाधान गरिदिन्छ नेपाली सेनाले? शान्ति त्यो युएनको सेनाले छैन।
उसको विचारमा शान्ति भयो भने अनि संसारमा विचार शान्ति आउने हो। आज पश्चिमको वेस्टफेलियन ट्रिटीबाट आएको विचारले गर्दा सल्किएको आगो मिडल इस्टमा छ, वार हुने सम्भावना प्रबल प्रबल।
यो मिडल इस्टमा जसरी अहिले यो युद्ध भड्कियो नि होइन, यो भड्काउनमा चाहिँ अमेरिका र नेटोले चाहिँ आगोमा घिउ थप्यो भन्ने आरोप चीन र रसिया लगायतका देशहरूले लगाइरहेको छन्। दुई खेमामा विभाजित भए भन्दा पनि हुन्छ। अमेरिकाले झन् इरानमाथि भयानक होइन तिनीहरूको न्युक्लियर स्पटहरूमै बमबारी गर्यो।
होइन, यस्तो छ होइन, यो मैले अघि मूलभूत कुरामा हेर्न जाऊँ के, America death to the America हो नि त इरानमा लाग्ने नारा त होइन।
त्यो घटनालाई कसरी हेर्ने?
अमेरिका इरानमा लाग्ने नारा डेथ टु अमेरिका हो कि अमेरिकाको मृत्यु हुनुपर्छ भन्ने हो कि अमेरिकालाई मार्नुपर्छ भन्ने नारा लाग्छ क्या त्यहाँ पहिल्यैदेखि होइन। त्यो उसको पहिचानको लडाइँ हो, किनभने उनीहरू क्रिस्चियन जस्तो भयो, यतातिर मुसलमानको भयो, यिनीहरू लडाएको 1092देखि यिनीहरू निरन्तर लडाइँ चलिरहेछ यो होइन। अब यसको जस्तो यही कुरामा पनि शक्ति सङ्घर्षको कुरा पनि हुन्छ कि, तर म शक्ति सङ्घर्षको कुरालाई त्यति महत्त्वता दिँदैन कि, किनभने जति शक्ति सङ्घर्ष गराए पनि अन्ततोगत्वा युद्ध समाधान हुँदैन कि। मैले भने नि यही इजरायललाई इरानले संयुक्त राष्ट्रसङ्घमा सार्वभौम सत्ता सम्पन्न राज्यको रूपमा स्थापित गर्दा उसले भोट गरेको, तर आज लड्न सुरु गरेको नि हो।
समर्थन
भनेपछि त्यो शक्ति सङ्घर्षले मात्र त मिल्दो रहेनछ नि त, शक्ति सङ्घर्ष मात्रले मिल्दैन कि, विचारले मिल्छ, त्यो दृष्टिकोणले मिल्छ, त्यो सिद्धान्तगत रूपमा मिल्ने हो क्या त्यो है। अर्को कुरा कस्तो हुन्छ भने जहिले पनि शक्ति सङ्घर्षमा उनको जियो पोलिटिकल होइन, जस्तो भू राजनीतिक परिवेश पनि हुन्छ त्यहाँ होइन, त्यो उनीहरूको चिज हो। त्यसलाई चाहिँ जस्तो शान्ति सङ्गठनहरू जस्तो युएन जस्तोले होइन, यस्तोले चाहिँ सम्बोधन गर्न सक्छ, तर मूलभूत चिजमा चाहिँ सम्बोधन गर्न सकेका छैन है। अब यही रेसियो हुने हो भने अब संसार चाहिँ आज दुई भागमा ध्रुवीकरण छ होइन, खासमा हुनुपर्ने तीन भागमा हुनुपर्ने हो, खास तीन भागमा ध्रुवीकरण हुनुपर्ने हो।
के
एउटा चाहिँ क्यापिटलिस्टहरू भए जसलाई पुँजीवादी भनिन्छ, अर्को सोसलिस्ट कम्युनिस्टहरू भए होइन समाजवादीहरू, अर्को चाहिँ एउटा चाहिँ कस्तो हुनुपर्ने भने नि एकदम नेपालको विचारधारा, जरोकिलो विचारधारा के, त्यसलाई जरोकिलो विचारधारा हुन्छ नेपालीबाट इन्टरनेसनलबाट हेर्ने बेलामा सहृदय अथवा थट पनि भन्न सक्यो है।
समाजवादी,
यो प्रोसेसमा हुनुपर्ने हो। जुन दिन यो क्यापिटलिस्ट र यिनीहरू अहिलेसम्म 10 करोड हाराहारी मान्छे मरिसक्यो होला, एकछिन थाहा छैन 5 करोड कटिसकेको थियो, 10 करोड पुग्न लाग्छ भन्ने कुरा छ है अहिलेसम्म। यो समाजवादी भर्सेस पुँजीवादीहरूको सङ्घर्षमा लगभग लगभग 10 करोड मान्छे मर्न लागिसक्यो है। यिनले जुन दिन ओहो यो त समाधान रहेनछ, मान्छे यात्रा मरिसके होइन, आर्थिकको न कायापलट भएको छ न केही भएको छ। समाजवादी भन्नेहरू हेर्ने हो भने चाहिँ त्यहाँ पनि पुरा प्राकृतिक स्रोत साधनको दोहन गर्ने पनि तिनीहरू छन् होइन, तिनकैमा हेर्ने हो भने गरिब लुकाएर पुरा धनी देखिने पनि तिनीहरू छन् होइन। हामीले लिटरेचरमा पढ्थ्यौँ क्या the big fees भन्ने चाइनाको स्टोरी, कति धनी छ भनेर देखाउनको लागि गरिबहरूलाई पुरा केजमा राखेर थुन्या हुन्थ्यो कि, त्यस्तो पनि छ होइन। फेरि यतातिर पुँजीवादमा हामी धनी हौँ भनिसकेपछि नेपालको जनसङ्ख्या त आधाभन्दा धेरै त गरिब भिखमङ्गाहरूको भएको पनि त्यो चिज छ भने चाहिँ समाधान कहाँबाट हुने भन्ने हो भने क्यापिटलिस्ट भर्सेस के अरे सोसियलिस्ट भएर होइन कि अब चाहिँ त्यो नेपालको मौलिक राजनीतिक सिद्धान्त चाहिँ संसारले यदि मान्यो भने समाधान त्यहाँ छ, होइन भने त भयो नि 10 करोड मान्छे मऱ्यो। वर्ल्ड वारमा त कति मान्छे मर्यो हुन् र।
यो वर्ल्ड वार 3 जसरी परिकल्पना गरेर त्रसित बनाइएको छ नि जनमानसलाई, विश्वभरकालाई, किनभने यो त एटम बम होइन, आणविक युद्धको युद्ध हुनेछ, तेस्रो विश्वयुद्ध, झन्डै झन्डै पृथ्वी सखाप हुने डर पनि तेर्साइएको छ कि यो डर चाहिँ कसरी समाधान हुन्छ?
एकजना ठुलो यो वन संरक्षणको मान्छे हुन्छ नि, मैले नाम बिर्सेँ है, नेचुरलिस्ट भनेर कन्जर्भेसनिस्ट भनेर उसलाई सोधेको थियो कि आखिर वन यो जङ्गल कसरी समाधान हुन्छ भन्ने। उसले चाहिँ के भनेको थियो भने आज राति सुतम, भोलि बिहान सारा संसारका मान्छेलाई चाहिँ ओहो वनले गर्दा हामीले श्वास फेरिरहेको रहेछौँ भन्ने अनुभूत भयो भने you don't have to protect होइन any tools and any idea भनेर भन्थ्यो कि। भने चाहिँ आज पनि जो युद्ध जो त्रासित छ नि, त्यसमा चाहिँ सारा चिज आज राति सुतेर चाहिँ भोलि बिहान अचानक मान्छेको मस्तिष्कमा चाहिँ ओहो एउटा यस्तो मन्त्र भेटियो, जो मन्त्र अवलम्बन गर्ने हो भने चाहिँ सारा संसार अब चाहिँ युद्ध हुन्न भन्ने चिज भेट्यो भने चाहिँ संसारमा युद्ध गर्नुको होइन, युद्ध हुनुको डर हुँदैन। अन्यथा
त्यो साँडेहरूको लागि भयो, जनमानस जो त्रसित छ नि तिनीहरू अब कसरी त्यो आफ्नो मनलाई शान्त बनाएर कसरी जीवन जीविकोपार्जन सहज गराउने?
होइन, त्यो पर्टिकुलरलाई भन्नै मिल्दैन क्या। जस्तो हेर्नुहोस् है, फ्रान्स भन्ने देश, जर्मन भन्ने देश, रसिया भन्ने देश, इजरायल भन्ने देश, इरान भन्ने देश नेपाल जस्तो होइन नि। त्यहाँ त के हो भने शासक जे हो शासित पनि त्यही हो। इजरायल भन्ने बित्तिकै उनीहरू त हिब्रूको होइन, त्यो त यहुदीहरूको सङ्गठन हो त्यो त, चाहे त्यो शासक होस् चाहे त्यो जनता होस् होइन। शासक हार्नु भनेको त शासित हार्नु हो, जनता हार्नु हो। ऊ त युद्धमा आउँछ आउँछ नि, किनभने देश बनाएकै त्यसरी छ नि त। युद्ध देश बनाएकै त्यसरी छ। जर्मन भन्ने आज जो चान्सलर छ त्यो त्यसको पहिचान र त्यो राष्ट्रको त्यो राज्यको पहिचान नै एउटै हो। उसले हार्नु भने उसले हार्नु हो, जनताले हार्नु हो। त्यसकारण युद्ध त अपरिहार्य, त्यो हुन्छ हुन्छ नि। त्यसकारण साँडेहरूको मात्र कुरा होइन, यहाँ बाछाहरू पनि उसैको प्रतिनिधित्व हो। त्यसकारण युद्ध हुन्छ। यसलाई समाधान गर्न चाहिँ के हुने भने नि, यो छ नि सहृदयताको सम्बन्ध भन्छ क्या, सहृदयताको सम्बन्ध, समान हृदयको, सारा संसारका मान्छे चाहिँ एउटै मनले बनाएको हो भन्ने चिज जुन दिन राति सुतेर बिहान उठ्ने बेला यो चिज अनुभूत भयो नि, युद्ध हराउँछ होइन। अन्यथा नि आज जति पनि टेक्नोलोजीकोमा के जति पनि बम बन्दैछन्, जति पनि रकेट लन्चर बन्दैछन्, जति हवाई आक्रमणका विविध नयाँ नयाँ चिज आइरहेछन् नि, यसलाई उपयोगमा लगाउन सक्यो भने यसले बडो फाइदा संसारलाई गर्छ होइन। होइन भने नागासाकी र हिरोसीमा भएको नरसंहार त हामीले देख्यौँ नि, त्योभन्दा त कैयौँ गुणा आइसक्यो नि। यसलाई केले समर्थ गर्ने? धर्मको विवेक भन्ने हुन्छ नि एउटा। हामीले यहाँ जरोकिरोको मेन स्लोगन नै हो क्या, धर्मको विवेक भनेको। धर्म भनेको फेरि हिन्दू इसाई यस्तो होइन, धर्मको विवेक ज्ञान, चेतना होइन, डिसिप्लिन हो। यो विवेकले हेरियो भने आज त्यही एटम बम क्लिन एनर्जीमा पनि आउन सक्छ नि, तर गएर पड्काइदियो त्यहाँ। यो धर्मको विवेक जो सारा संसारसँग जुन दिनसम्म हुन्न, हामीसँग मात्रै भइरहेको छ, त्यो दिनसम्म युद्ध चिजेबस्कीले भने जस्तो निरन्तर चिज चलिराख्ने चिज हो।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।